2024 को कोपा अमेरिका कपको फाइनलको 66औं मिनेटमा चोटको कारण मैदानबाट बाहिरिनु पर्दा सुपरस्टार लियोनल मेस्सी एकदमै निराश देखिन्थे। कोलम्बिया विरुद्ध कोपा अमेरिका फाइनलमा पहिलो रोजाइमा खेले पनि मेस्सीले चोटको कारण पूरा समय मैदानमा बिताउन सकेनन्। मैदानबाट बाहिरिएर बेन्च पुग्दा मेस्सीले आफ्नो आँखाको डिलबाट आँसु रोक्न सकेनन् र भक्कानो छाडेर रोइरहे। त्यसपछि फ्लोरिडा स्थित हार्ड रक स्टेडियममा उपस्थित मेस्सीका समर्थक पनि सँगै रोए। त्यति बेलासम्म खेल गोलरहित बराबरीमा चलिरहेको थियो। सम्भवतः मेस्सी आफ्नो अन्तिम मुख्य प्रतियोगिताको फाइनल पुरै खेल्दै टिमलाई च्याम्पियन बनाउन चाहन्थे, तर घाइते भएर मैदानबाट बाहिरिँदै गर्दा आफ्नो सपना पनि टाढा हुँदै गएको महसुस भएको उनको मलिन अनुहारबाट प्रष्ट देखिन्थ्यो। यद्यपि आफू मैदानबाट बाहिरिए पनि टिममेटले मेस्सीको अभाव भने हुन दिएनन्। उनी मैदानबाट बाहिर भए पनि वैकल्पिक खेलाडीको रूपमा बेन्चबाट मैदान प्रवेश गरेका लाउटारो मार्टिनेजले निर्णायक गोल गरेपछि अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक उपाधि जित्यो। मार्टिनेजले अर्को वैकल्पिक खेलाडी जियोभानीको पासमा 112औं मिनेटमा गोल गरेका थिए। उनको एकमात्र गोल नै अर्जेन्टिनाको कीर्तिमानी जितको लागि निर्णायक बन्यो। समूह चरणमै 4 गोल गरेका उनले फाइनलमा एक गोल थप गर्दै सर्वाधिक 5 गोल गरे। मेस्सीले गोल गर्न नसके पनि यसपटक आफ्नो टिमलाई निरन्तर ऊर्जा दिने काम गरिरहे। अर्जेन्टिनाले विश्वकै पुरानो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता कोपा अमेरिकाको 48औं संस्करणको फाइनलमा कोलम्बियालाई 1-0ले पराजित गर्दै कीर्तिमानी 16औं पटक उपाधि जितेको हो। सुपरस्टार कप्तान लियोनल मेस्सीले भने लगातार दोस्रो पटक कोपा तथा समग्रमा तेस्रो पटक मुख्य उपाधि जित्दै अर्को कीर्तिमान बनाए। आफ्नो पुस्ताले हेर्न पाएको सर्वोत्कृष्ट खेलाडीले 34 वर्षको उमेर हुँदा पनि कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्न नसकेको भनेर ठूलै आलोचना खेपिरहेका थिए। यद्यपि मेस्सीले उमेर समूहमा भने 2 उपाधि जितिसकेका थिए। उनले सन् 2005मा फिफा अन्डर 20 विश्वकप र 2008मा बेजिङ ओलम्पिकमा स्वर्ण जितेका थिए। ओलम्पिक 23 वर्ष मुनिको टिमले खेल्ने भएकोले त्यति बेला उनी सिनियर टिममा थिए। त्यसपछि पनि मेस्सीले अर्जेन्टिनाबाट कोपा अमेरिका र विश्वकपको फाइनल खेल्दा उपाधि भने जित्न सकेका थिएनन्। तर पछिल्ला 3 वर्षमा उनले मुख्य 3 उपाधि जितिसकेका छन्। सन् 2021मा कोपा अमेरिका कप, 2022मा फिफा विश्वकप अनि 2024मा अहिले आएर कोपा अमेरिकाको उपाधि जितेका छन्। यसपटक मेस्सी पूर्ण रूपमा फिट नहुँदा समेत नकआउट चरणमा सबै खेल खेल्दै टिमका लागि प्रेरणा दिएका थिए। यस संस्करणमा मेस्सीले सेमिफाइनलमा एकमात्र गोल गरे। अबको मुख्य प्रश्न के छ भने मेस्सीले जित्न पर्ने सबै कुरा जितिसकेपछि अब के गर्लान्? उनको भविष्य के होला? के उनले राष्ट्रिय टिमबाट सन्यास लिलान् वा अझै खेल्लान्? यस्तै यस्तै प्रश्नहरू अहिले आइरहेको छ। तर मेस्सीले भने यसबारे केही बोलेका छैनन्। सन् 2022 को फिफा विश्वकप जितेपछि उनले यो नै आफ्नो अन्तिम विश्वकप भएको र अर्को विश्वकप नखेल्ने बताएका थिए। तर अमेरिकामै व्यावसायिक फुटबल खेल्दै आएका मेस्सीले अमेरिकामै भएको कोपा अमेरिका कप जितेपछि के अझै उनले अमेरिका सहित क्यानाडा र मेक्सिकोमा 2026मा हुने विश्वकप खेल्लान् त? यसको उत्तर मेस्सीले दिएका छैनन्। अब आउने विश्वकपमा मेस्सी 39 वर्षका भइसक्नेछन्। त्यसो त मेस्सीको प्रदर्शन पनि पहिलेको जस्तो छैन। त्यसैले धेरैले उनलाई अब राष्ट्रिय टिमबाट सन्यास लिन पनि सुझाव दिइरहेका छन्। मेस्सीले आफ्नो करियरमा 7 पटक कोपा अमेरिका कप खेल्दा 6 संस्करणमा गोल गरेका छन्। मेस्सी 7 संस्करण कोपा खेल्ने पहिलो अर्जेन्टाइन खेलाडी समेत हुन्। यस क्रममा उनले 14 गोल पनि गरेका छन्। यस्तै उनी 5 पटक कोपा अमेरिका कप फाइनल खेल्ने पहिलो खेलाडी पनि बनेका छन्। मेस्सीले कोपा अमेरिकामा सर्वाधिक 39 खेल खेल्ने कीर्तिमान पनि बनाएका छन्। उनले क्यानाडा विरुद्धको पहिलो खेल खेल्दै चिलीका सर्जियो लिभिङस्टोनको नाममा रहेको 34 खेलको कीर्तिमान तोडेका थिए। यस्तै 5 पटक फिफा विश्वकप खेल्दा 2 पटक आफ्नो टिमलाई फाइनलमा पुर्याए। त्यसमा आफ्नै नेतृत्वमा एक पटक टिमलाई च्याम्पियन नै बनाए। उनले सन् 2014 र 2022 को विश्वकपमा उत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल समेत जितेका थिए। मेस्सीले अर्जेन्टिनाको लागि 186 खेल खेल्दै 109 गोल गरिसकेका छन्। यस कीर्तिमानमा उनले इरानका अली दाईलाई पनि पछि पारेका छन्। मेस्सी भन्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले मात्र अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गरेका छन्। रोनाल्डोले 130 गोल गरिसकेका छन्। वर्तमान समयमा विश्व फुटबलका यी दुई स्टार अब करियरको अन्त्यतिर आइपुगिसकेका छन्।